हाम्रो मयुर रेडी भइसकेको छ। ल यो चाहिँ छ थर जाँदैछ है, छ थर जोरपाटी जाँदैछ हाम्रो बुढी कोकु। ल यो चाहिँ मयुर हाम्रो मोल्डिङबाट निस्केर रेडी भइसकेको छ। अब यसलाई ठ्याक्क माथि यो शिर चाहिँ बनाइ अलिक भएको छैन, अर्कै बनाउने हो है। यो शिर चाहिँ यहाँ एकछिन डेमोको लागि राखेको मात्रै यस्तो हुन्छ भनेर शिर अलिकति भएको छैन। ल अब हाम्रो अहिले पुरै निस्किएर धोएर रेडी भएको छ। अब कलरिङमा मात्रै राम्रो देख्छ।
बन्यो है मयुर, भाले मयुर कक कक बन्दैछ। ल अहिले चाहिँ हामी यो चाहिँ माथि डाँडा बजारको लागि, डाँडा बजार श्री भानु माध्यमिक विद्यालयको लागि यहाँ राख्नको लागि यो लगिँदैछ। अस्ति परेवाहरू गयो, एकचोटि 26वटा, एकचोटि 16वटा। अनि अहिले अब यो मयुर जान लागेको पेन्टिङ भइरहेछ, रोजन सरले पेन्टिङ गरिरहनु भएको छ। अब मयुर हो, मयुरलाई त मयुर देखाउनु पर्यो कलर गरेर। हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रोमा कति राम्रो मयुर बन्यो। मुढामाथि उभिएको बनाएको, यो मुढा चाहिँ यसको स्ट्यान्ड अलिकति बस्नको लागि दह्रो हुन्छ, लङ लास्टिङ हुन्छ भनेर चाहिँ। हाम्रो मयुर रेडी भइसकेको छ। अब डाँडा बजारको लागि भोलि जाँदैछ। डाँडा बजारबाट चाहिँ यो मयुर अर्डर गर्नुहुने पदम थेगिम लिम्बूज्यू सर, उहाँ चाहिँ त्यो डाँडा बजारको समाजसेवी पनि हुनुहुन्छ। धेरै कार्य गरिसक्नु भएको रहेछ उहाँले समाजको लागि, त्यही भएर उहाँले फेरि यो पनि, तर यो चाहिँ डाँडा बजारको लागि, डाँडा बजार एरियाको समाजमा बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू एकदमै राम्रो व्यक्तित्वहरू हुनुहुँदो रहेछ। किनभने त्यहाँ पर व्यक्तिले पैसा उठाएर चाहिँ अस्ति परेवा पनि एकचोटि 26वटा र एकचोटि 16वटा गरी लानुभएको छ स्कुलको लागि। स्कुलको कम्पाउन्डमा वरिपरि राख्नको लागि एक घरले एउटा गरी सबैको त्यहाँको घरहरूले मिलेर चाहिँ, समाजले मिलेर चाहिँ राख्नुभएको थियो। अनि फेरि अब यहाँ मयुर रेडी हुँदैछ, यो चाहिँ स्कुलले नै होला सायद। अब फेरि सरस्वती पनि राख्ने भन्दै हुनुहुन्छ। त्यहाँको सबैजना इष्टमित्र दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ यस्तो राम्रो कार्य गर्नुभएको छ आफ्नो ठाउँको लागि। अब हाम्रो मयुर पनि भोलि जाँदैछ त्यो ठाउँमा बस्नको लागि। पेन्टिङ हुँदैछ हाम्रो। ल हाम्रो रेडी भइसक्यो है हाम्रो मयुर। वाह वाह, हाम्रो मयुर रेडी भयो है, रेडी भयो। ल हेर्नुहोस्, हाम्रो मयुर रेडी भयो। ओ my God, अबै अबै उडेर फेरि टोक्ला है, उडेर ठुङ्छ है गरेर। ओ my God, बुइ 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 बुइ, बुइ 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 बुइ, डर लाग्यो है। फाइनली हाम्रो मयुर यस्तो भयो। कस्तो लाग्यो तपाईहरूलाई? हामीलाई चाहिँ राम्रै लाग्यो भन्नु ल, वाउ भन्नु, वाउ। झिल्के मयुर, झिल्के मयुर। मुढामाथि बसेको।
हाम्रो मयुर रेडी भइसकेको छ। अब प्याकिङ हुन्छ डाँडा बजार जानलाई। डाँडा बजारको लागि बनाएको हो यो। अब माथिबाट गाडी हिँडिसक्यो अरे आउनलाई लिनलाई। अब प्याकिङ गर्नु बाँकी छ, प्याकिङ गरेर पठाइदिने हामी। ल हाम्रो मयुर चाहिँ फाइनली यस्तो भएको छ है त साथीहरू। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। रोजनले खालि त्यहाँ फोन छोड्नुहुन्छ हौ। सेवारो ए। ल यो चाहिँ छ थर जाँदैछ है, छ थर जोरपाटी जाँदैछ। हाम्रो बुढी कोकु बोजूको मूर्ति यो चाहिँ सिमेन्टबाट बनेको छ छ थरको लागि। पहिला पहिलाको हाम्रो बोजूहरूले चाहिँ यसरी सानो डोको ढाक्रे के भन्छ ढाकर डोको बोक्नुहुन्थ्यो अरे। त्यसपछि त्यहाँभित्र चाहिँ उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू बोक्नुहुन्थ्यो त्यहाँ। यसरी नै नानीहरू पनि लिएर बोकेर दुःख पहिलाको दुःखलाई अहिले यसरी झल्काएर निकाल्दैछौँ। हाम्रो चलन चल्ती पहिला पहिला भएको जति पनि हार्डवर्किङहरू विथ बेबी यसरी चाहिँ काम हुन्थ्यो गरिन्थ्यो भनेर हाम्रो बुढी लिम्बुनी बोजू है, लिम्बुनी बोजू, बुढी लिम्बुनी बोजू बच्चासँग बच्चा लिएर खानेकुराहरू यसरी बोकेर खाजाहरू बोकेर यो आज जाँदैछ छ थर जोरपाटी भन्ने ठाउँमा गएर बस्दै हुनुहुन्छ हाम्रो बुढी कोकु बोजू।